छ है। स्योर यस्तै हुन्छ जस्तो लाग्छ। कुन फोटो एकदमै मन पर्यो बहिनीको अनि मेरो, त्यो चाहिँ
यो ड्रेस लगाएको होइन यो? आँखा नाक मुख सब सेम छ।
Oh my God! आराधनाको मुख।
तेरे नाम पुरा सिधा सिधा। शक्ति दाइको टोपी दाँत हेर्नु दुईटा मात्र।
सुत्ने फेरि पौडी खेलो सुत्ने घाममा।
Sunbath. Hello family, welcome back to our channel. It's me Aarti.
It's me Ardhana. सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो, आज चाहिँ हामी बहिनी र म भएर चाहिँ पहिलाको हाम्रो चाइल्डहुड फोटो चाहिँ पिक्चर्सहरू चाहिँ सेयर गर्नेछौँ हजुरसँग। अनि अब
मैले चाहिँ एउटा दुइटा मात्रै देखेको छु।
पहिले चाहिँ एउटा दुइटा मात्रै देखेको छु, मैले चाहिँ अघि कलेक्ट गर्ने बेलामा नि हल्का हेरेको थिएँ। अब लेट्स अब हुन्छ त, त्यो त झ्यापाउस मात्र हो नि त। अनि त्यति बेलाको अब के के हुन्छ, के के स्टोरी आउँछ कि अब के थाहा, अब के के मेमोरिजहरू हुन्छ कि त्यो पिक्चर रिलेटेड है, त्यो चाहिँ सेयर गर्छौँ हामी। अनि yeah, we are going to react to our childhood pictures.
यहाँ चाहिँ काँक्रो छ।
अनि यहाँ चाहिँ फ्रुट छ है, के अरे स्याउ र केरा हो है। हिजो चाहिँ हामीले एकदमै पिरो खाएको थियौँ नि त। अनि हजुरहरूको सबैको कमेन्ट्स मैले हेरेको थिएँ है, धेरै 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 धन्यवाद हजुरहरूलाई है, राम्रो राम्रो कमेन्ट्स गरिदिनु भएको थियो। अनि अब हेल्थको केयर गर्नु भनेर भन्नुभएको थियो सबैले। अनि त्यही भएर चाहिँ अब थाहा थिएन नि त त्यस्तो एकदम एक्सट्रिम पिरो हुन्छ भनेर त। अनि खाएपछि बल्ल थाहा भयो, अब चाहिँ कहिले खान्न भनेर भनेको छु मैले। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अब के खाने के खाने खाँदै गरौँ केही भन्ने भएको थियो। अनि के खाने के खाने भनेर अनि फ्रुट्स र अनि घर जे छ त्यही युज गरेको कि। अनि यहाँ चाहिँ हाम्रो क्युकम्बर छ है। अब हामी चाहिँ सुरु गर्छौँ। अनि फर्स्टमा हाम्रो फोटो चाहिँ सानोको फोटो है, सबभन्दा सानोको फोटो। अनि मेरो फोटो त मैले अघि हेरेको थिएँ, त्यही नि अब बहिनीको रियाक्सन क्याप्चर गर्छु। अनि बहिनीको सानोको फोटो, बहिनीले त्यो फोटो हेरेको छैन, म देखाउँछु है।
तिमी कस्तो हुन्छ? ची हुन्छ।
चाहिँ कस्तो है, बाबा जस्तो देखेँ है, डिट्टो बाबा जस्तो देखेँ कि छ्या, मुख हेर्न कस्तो बिगारेको, सानोमा भक्कुले थियो कि बहिनी।
छि, कस्तो मोटो हो म, हजुरभन्दा पनि मोटो है म त।
छ्या, मेरो मुख कस्तो बिगारेको कि मैले मुख कि आमा। मेरो फोटो चाहिँ एकदम धेरै के सानो सानोको, बहिनीको चाहिँ बल्ल यति एउटा फोटो भेटाएको कि मैले, पछाडि नै आराधना भनेर लेखेर रहेछ।
She's so lucky.
यस्तो हो कि त्यति बेला बहिनी जन्मिँदा चाहिँ क्यामेरा पाएको थिएन अरे कि। अब पहिला गाउँघरमा त अब है, गाउँघरमा त अब क्यामेराहरू नि हुन्थेन नि त।
त्यही त, you are very lucky.
अनि विदेशबाट को को आएको त्यो लिएर आएको बेलामा त्यसरी खिचिदिन्थ्यो। अनि मम्मीले भन्नुभएको थियो कि ल मेरो फोटो कस्तो राम्रो थियो है,
हाम्रो गाउँको डाँडामा होइन?
कस्तो राम्रो देखेँ है।
सिगान पुस्ने रुमाल छ साइडमा।
होइन मेरै फोटो देखाउँछु अर्को, अनि त्यसपछि तिम्रो फोटो देखाउँछु है म है। स्योर यस्तै हुन्छ जस्तो लाग्थ्यो कि मलाई यसको रियाक्सन, कस्तो केटा जस्तो थियो कि म सानोमा।
केटा जस्तो देख्यो। जेमा पनि मुख बिगारेर बस्यो।
कस्तो है,
चस्मा हेर्नु न,
ओहो हिरो हो कि म, हिरो हिरो हिरोइन नि होइन हिरो।
राम्रो देख्यो।
यो फोटो र यो फोटोमा कति डिफ्रेन्स छैन त नि है। यहाँ कस्तो राम्रो देखेँ, यहाँ चाहिँ कस्तो
योमा राम्रो देख्यो, यो दुइटामा राम्रो देख्यो, राम्रो देख्यो दुइटैमा। राम्रो त छ तर झ्याप्पै हेर्दा त अझै भएको के, कति केटा जस्तो।
केटा जस्तो हो नि त। अनि त्यही भएर त डिट्टो केटा जस्तो है सबैले छोरा हो भन्थ्यो अरे क्या मलाई सानोमा। कपाल काटिदिने अनि कपडा पनि त्यस्तै जाङ्गो टी सर्ट लगाइदिनु मम्मीले। अनि यो सबै भिडियो अन्तिमसम्म हेर्नु। अनि हजुरलाई चाहिँ कुन फोटो एकदमै मन पर्यो बहिनीको अनि मेरो, त्यो चाहिँ कमेन्ट गरिदिनु है। एकदमै बहिनीलाई पनि मनपर्ने मलाई पनि मनपर्ने फोटो है। कस्तो राम्रो देखियो। ओहो
मैले चाहिँ यस फोटो त्यत्रो ठुलो फ्रेम बनाएर राख्नु भएको।
ठुलो बनाएर राख्ने कि त्यो फोटो।
दिदीले यसरी हेरेको कस्तो राम्रो देख्यो है।
कति भकुल्ले हो।
मेरो गाला के त्यही बेला उम् गरेको होइन कि गाला त्यस्तै रे कि मेरो।
ला ला
यो ड्रेस लगाएको होइन यो?
हेर्न कस्तो राम्रो हो। अनि यो चाहिँ मेरो,
छि, कस्तो मोटो हो कि म।
कति राम्रो देखेछ त, कस्तो क्युट, कस्तो भकुल्ले,
छि, हजुरको राम्रो है, कस्तो राम्रो देखेको हजुरको। केटा।
डिट्टो छोरा जस्तो है म है।
छि, मलाई त के हो यो हातको चुरा हो? म जस्तो पनि देखेन है।
यो के रातो रातो चुरा हो कि यो, कस्तो लब्बरको चुरा लाउँथ्यो नि त पहिला त।
मैले यो फोटो कस्तो मनपर्छ।
कति राम्री है, कति राम्री। छ्या अहिले त कति नराम्रो भएको।
भोलि पर्सि हुन्छ गोरो भएर।
के गोरो छैन र, चढ्न कस्तो हेर्न मन लाग्यो।
छैन, मलाई यो फोटो मनपर्छ।
कस्तो राम्रो, कस्तो क्युट, के त्यो गाला हेर्नु न कस्तो भकुल्ले भकुल्ले।
छैन कताबाट कता कस्तो मोटो, सानोमा मोटो थिएँ रे म भाइ।
कस्तो राम्रो देख्यो है। म फेरि डिट्टो केटा के पुरा, मम्मीले हेर्नु नि ड्रेसअप कस्तो गरिदिनु भएको मेरो, ए
छोरा हो भनेर।
पुरा क्याप लाएर टु फुल्लिएर, फुलै छैन यसरी फुल्लिएर
मैले चाहिँ सानो कस्तो मोटो हुनुभयो बा छ हजुर त आँखा नाक मुख सब सेम छ। मेरो त कहाँ छ नि, म मोटो छैन यस्तो।
बक्कुले बक्कुले नाक हेर्न, नाक न्याप्टो यत्रो
कता हरायो होला है मेरो त्यो। तर म मोटा हो भने यस्तो हुन्छ होला।
यस्तो क्युट त देखिनुहोस् होला।
Oh my God!
यो त धेरै, यो त धेरै हुनु मेरो हेर्न कस्तो नराम्रो है म है।
राम्रो छ भोक। राजकुमार बाजु जस्तै देख्थ्यो यसमा त।
कपाल हो र।
हेर्नु न राम्रोसँग त्यो हाँसोहरू राजकुमार, अनि राजकुमार बाजुको हाँसो सम्झिनु त यस्तै हो। राजकुमारको सेम देख्यो।
यो फोटो चाहिँ दुलीगौडाको है।
दुलेवाडाको
अँ दुलीगौडामा हुँदा हो कि पछाडि हेर्न सिन।
म त गाउँ भनिरहेको, म त गाउँ
दुलीगौडा बालविद्यामा पढ्थ्यो नि त हामी। अनि त्यति बेलाको कति क्लासमा, नर्सरी क्लासमा हो, नर्सरी क्लासको फोटो हो कि त्यो मेरो? होइन
नर्सरी रे।
नर्सरी, ए युकेजी हो। युकेजी रहेछ है, पछाडि लेखेर रहेछ युकेजी क्लासको फोटो।
छ्या पुच्चेको बल्लिएर दुलेवाडा होला यो कता कुन कुन घर हो?
अँ दुलीगौडा चाहिँ दिदी घर आउँदा हो, भर्खर हामी गाउँबाट आएको थियौँ कि यति बेला। आठजनाको फोटो हेर्न, आठजनाको मुख।
मलाई बाबा जस्तो देखेको है।
म हेर्न तेरो नाम पुरा सिधा सिधा काटेर।
मलाई त धोती नि जस्तो देख्यो। यस्तो स्कुल ड्रेस चाहिँ मनपर्छ मलाई, यो माथिबाट तलको
त्यो ड्रेस मन परेको मलाई नि एकदम।
क्वालिटी कस्तो आएको है।
क्यामेरा बिग्रेको थियो अरे कि यति बेला मम्मीले भन्नुहुन्थ्यो।
म
भड्डु कट, आमाले हाम्रो कपाल एकदम भड्डु कट काट्दिनु हुन्थ्यो नि त जहिले नि।
हाम्रो मात्रै होइन सबैको त्यस्तै हुन्थ्यो।
So beautiful, so beautiful.
शक्ति दाइको टोपी
सक्दैको चप्पल हेर्न, चप्पल वे कस्तो दामी चप्पल हो, मैले अझ ख्याल गर्थेन।
राम्रो लाग्यो मलाई चप्पल।
ओमो चप्पल त दामी लागेर जस्तो हिरोइन। यो चाहिँ हाम्रो
हिरो दाँत हेर्नु दुइटा मात्र।
ओके मैले त्यही हेरेको थिएँ अघि। यो चाहिँ चाइनिजकोमा जाँदाको, अनि यो चाहिँ सारङकोट जाँदाको।
छि यस्तो यस्तोमा के दाग सिगानहरू
गोरी भने नि भन, काली भने नि भन, यस्तै छ मेरो लाली जोबन।
है। धोती नि छि म त धोती नै हो कि।
तर हामी लास्ट कालो थियो नि त सानोमा।
गाउँमा घाममा त्यो खोलामा है दिनभरि राति ए दिनभरि त्यही घाममा टट्टेर पौडी खेल्दै बस्थ्यो। अनि बेलुका बेलुकातिर बल्ल घर जान्थ्यो थाक्छ कालो। अनि स्कुलमा सरले गाउँ घर आएको थियो अनि
हामी कालो भएर आएपछि अनि स्कुलमा अनि सरले अनि गाउँ घर आएको थिइस् भनेर भन्नुहुन्थ्यो कि, थाहा पाउनुहुन्थ्यो कि। लास्ट के गाउँ गयो अनि पौडी खेल्ने कि, एकदमै पौडी खेल्ने है, गाउँ गयो पौडी खेल्ने। अनि त्यो ढुङ्गा हुन्छ नि त ठुल्ठुलो ढुङ्गाहरू, अनि सुत्ने त्यहाँ। ओ पौडी खेल्यो सुत्ने, फेरि पौडी खेल्यो सुत्ने घाममा।
सनबाथ।
अँ कालो हुन्थ्यो कि अन्त डढेर कस्तो हुन्थ्यो।
त्यही भएर नि मम्मीले हाम्रो कपाल काट्दैन। मेरो त राम्रो।
म हेर्न त्यहाँ झ्या कस्तो भएर झ्याप्यो सानी।
म नि हल्का निरे जस्तो देखेको फोटो
यो चाहिँ हाम्रो तिहारको बेलाको फोटो है, तिहारको बेलाको फोटो। यति बेला इन्सिडेन्ट याद आयो, तिहारको बेलाको फोटो हो। अनि यो टी सर्ट चाहिँ जिपमै छोडेको क्या हाम्रो कपडा, बाबासँग आएको थियो क्या, म बाबासँग आएको थिएँ नि त्यति बेला जिपमै छोडिदिएको। अनि भोलि बिहान अनि अरूहरूलाई लिन पठाउनु भएको थियो कि बाबाले जिपमा। अनि आयो हाम्रो स्कुलको फोटो, सँगै स्कुल गएको,
राम्रो लाग्छ मलाई त्यो फोटो।
कस्तो राम्रो लाउँछ मलाई यो नि। त्यो सानोको त्यो उसपछिको फोटो यो राम्रो लाउँछ कि।
जेमा नि टु, अहिले पनि त्यही हो, जे भन्दा नि टु।
बालविद्या पढ्दा है दुलीगौडा हुँदा है यो फोटो चाहिँ। कपाल हेर्नु न, कपाल कस्तो राम्रो थियो ए।
अलि राम्रो।
मेरो कपाल नि कस्तो राम्रो थियो नि पहिला।
अहिले त अब नेचुरल होइन है, हजुरहरूले कमेन्ट नि गर्नुभएको थियो कस्तो राम्रो राम्रो कपाल भनेर, अनि नेचुरल होइन है, मेरो बहिनीको चाहिँ नेचुरल हो, बहिनीको चाहिँ नेचुरल हो, देखाइदेऊ न। बहिनीको चाहिँ नेचुरल हो, मेरो चाहिँ होइन है। मेरो एकदमै गुन्द्रुके गुन्द्रुके भयो, यहाँ घोतघोत आएपछि नि मेरो कपाल चेन्ज भएको, एकदमै पानी चेन्ज भएर नि हो के हो। अनि त्यसपछि अनि आइरन नि एकदम युज गरेँ, अनि त्यही भएर अनि कपाल बिग्रियो, भुर्र भयो, कपाल झर्न थाल्यो कि एकदमै झर्न थालेपछि अनि भुर्र भुर्र हुँदै गयो, अनि कर्ली कर्ली हुँदै गयो, अनि जति पातलो भयो उति भुर्र हुने रहेछ कि।
त्यो भएर बयस्को काट्दैन।
काट्छ। त्यही सँगसँगैको फोटो रहेछ।
म त रिसाएर हानिदिन्छु मान्छेलाई जस्तो क्या गरेर हेराइ त सेम हो क्या हो।
ओए डिट्टो।
मलाई यो मम्मीसँग खिचेको फोटो कस्तो मनपर्छ। यति बेला मम्मीले नुहाइज नुहाइज भनेको त्यति बेला म गएको हो कि।
सिङ्गल फोटो खिच्नै नदिने कि यसले, जता जाँदा नि डिस्टर्ब गर्न पर्ने।
र त्यसले मैले यो मम्मीको चप्पल लगाइ लगाइ फाडिदिएको हो कि। कस्तो राम्रो थियो है,
पहिला त सानो सानोमा त हुन्थ्यो नि त, अब मिस बन्ने भन्थ्यौँ है, मिस बनेर पुरा सल बेरेर पिर्कालाई बच्चा बनाएर अनि स्यान्डलहरू लाएर, मम्मीको स्यान्डल अटाउनु छैन लायो हिँड्यो।
छि ग्ल्यामर जस्तै देख्यो है मलाई सेम।
भाइ जस्तै देख्यो कि हाम्रो भाइ जस्तो कि।
मेरो एउटा फोटो थियो कि यहाँ खुट्टा टेकेर यस्तो गरेको,
खै तैँले राखे जस्तो लाग्थ्यो, त्यो पाउँदै पाएन नि, त्यो फोटो हेरेको भेटाउँदै भेटाएन।
मैले झिकेको छैन कि त्यो फोटो, मैले फोटो झिकेको थिएन, मसँग भएको त्यति
कस्तो राम्रो थियो कि त्यहाँ मम्मीलाई है।
ड्रेसमा थिएन न। छ्या त्यो हातहरू पनि कस्तो डल्लो डल्लो हो। यो पनि त्यहाँबाट पर्ने हो, यो हाल्नु पर्छ, यो ल्याउनु पर्छ।
यतिको नि हामी देखाइदिउँ न।
को Who is this handsome?
That's me.
Who is this handsome? यस्तो चस्मा लगाएर यसको यो के अरे फोटो यस्तो यस्तो गर्नुपर्ने के। यो टी सर्ट त थियो है यहीँ हुँदा पनि।
तँ लाउँथिस् गुन्डिनी।
त्यो पुरानो फिल्ममा हिरोहरूले लाउँथ्यो चस्मा, त्यस्तै देखियो। घडी हेर्नु न,
जनै हेर्नु त्यसको साइडमा
कलर उडेर सेतो भएको होला झनै।
कस्तो कालै हुन्थ्यो त्यति बेलासम्म लगाइरहन्थ्यो क्या जनै हामीले।
राम्रो आयो,
हेयरस्टाइल हेर,
राम्रो हो।
चस्मा पनि लाउँछ है। ल guys, that's all for today है। आजको लागि चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। अझै हजुरहरूलाई चाहिँ यो चाहिँ बहिनी र मेरो थियो है, अब मम्मी र मेरो अनि बहिनी र मम्मीको त्यो पुरानो पुरानो फोटोहरू हुन्छ नि मम्मीको उसबाट के भन्छ त्यसलाई, टिनेज, मम्मीको टिनेजको फोटोहरू नि हेर्नु मन छ भने कमेन्ट गरिदिनु है। अनि म मम्मीसँग नि भिडियो बनाउँछु, मम्मी म बहिनी भएर भिडियो बनाउँछौँ है, रियाक्सन है।
मम्मी र दिदी मात्रै भएर।
पड्का म पड्काउँछु नि, तैँले रियाक्ट गर्नु परेन मम्मीको फोटो है।
अँ मम्मी कति राम्रो यो, मम्मीलाई त सबैमा त्यही भनेर भ्याइन्छ। कस्तो राम्रो मम्मी पहिला। अझ एउटा फोटोमा के हुन्छ नि सबै हातमा औँठी लगाएर, त्यो त एउटा ऱ्यापर हो।
मेरो अघि त्यो फोटो थियो त्यस्तै मम्मीको नि गुन्डिनी जस्तो एउटा फोटो है। हजुरहरूलाई मम्मीको टिनेजको फोटोहरू अनि हुन्छ नि अब टिनेज पछिको नि फोटोहरू, बाबाको, ओ my goodness बाबाको
बाबाको फोटो हाल्यो भने त
होइन, पहिला मम्मीको अनि त्यसपछि बाबाको हेर्नु मन छ भने कमेन्ट गरिदिनु है। That's all, कतिचोटि भन्ने हो। आजको लागि यति नै guys, see you next video, love you all, bye bye.
I remember the days, always at the same place, the same people